नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। हामी कार्यक्रम समृद्ध कृषि र कृषि सवाल तयार गर्नको लागि यति बेला भिजन न्युज नेपालको स्टुडियोमा रहेका छौँ र आज पनि हामीसँग हाम्रा अतिथि उपस्थित भइसक्नु भएको छ। आज हामी विभिन्न विषयहरूमा रहेर कुराकानी गर्ने प्रयास गरेका छौँ। नेपालको कृषि क्षेत्रको कुराकानी गर्दै गर्दा चाहिँ सम्भावना अत्यन्तै भएको भनेर हामीले पटक पटक भनेका छौँ। यसमा दुई मत पनि रहेन। यद्यपि कृषि क्षेत्रको पछिल्लो अवस्था हेर्ने भने चाहिँ हामी तथ्याङ्क हेर्ने भने चाहिँ अलिकति खस्किँदो हो कि, युवाहरूमा भने जस्तो आकर्षण नभएको हो कि, अथवा चाहिँ राज्यको पोलिसी कतातिर गइराखेको छ, कृषिलाई किन भने जस्तो अभिभावकत्व गर्न सकिएको छैन, कहाँनिर ल्याकिङ छ भन्ने लगायतका विषयमा पनि हामी पटक पटक कुरा गरि नै रहेका थियौँ। र आजको श्रृङ्खलामा अलिकति फरक यही नै विषयलाई हामी चिरफार गर्ने, खासमा समस्या कहाँनिर छ र वास्तवमा समाधान कहाँनिर हुनसक्छ, सरकारलाई के चाहिँ सुझाव हुनसक्छ लगायतका विषय हामी कुराकानी गर्नको लागि आज विशेष अतिथिको साथमा उपस्थित भएका छौँ। अर्थात् आज हामीसँग वरिष्ठ कृषि अर्थविज्ञ लक्ष्मण गुरुङ हुनुहुन्छ। विशेष गरी आज हामी उहाँसँग चाहिँ दुई चारवटा कुरामा केन्द्रित हुँदैछौँ। बजेट निष्कासन भइसकेको छ। आर्थिक वर्ष 2082-83 को बजेट आउँदै गर्दा कृषि क्षेत्रमा ठुला ठुला कार्यक्रमहरू देखिए पनि भने जस्तो चाहिँ छैन भन्नेहरू पनि छन्। यद्यपि हामी कार्यान्वयनको पक्षलाई चाहिँ मजबुत बनाउनुपर्छ भन्ने कुरामा आवाज उठाउँदै नै आएका थियौँ। आज हामीले बजेटको कुरा पक्कै पनि अलिअलि गर्छौँ। यद्यपि धानको विशेष बहस गर्छौँ। धानलाई चाहिँ राष्ट्रिय अर्थतन्त्रसँग विशेष भूमिकाको रूपमा पनि लिइन्छ, किनकि धानको उत्पादन बढ्यो भने चाहिँ अर्थतन्त्र उकासिन सक्छ अथवा कुल ग्रास्त उत्पादनमा पनि मुख्य भूमिका खेल्छ भनिन्छ र धानको उत्पादन कमजोर भयो भने त्यसले अझै कमजोर बनाउँछ भन्ने कुरा पनि रहन्छ। यो सत्यता पनि छ यसमा। यद्यपि हामीले धानको उत्पादनसँग बिचमा रहेर पनि हामी केही छलफल गर्छौँ। यद्यपि हामीले गाउँको विकास बढ्दै गरेको, विशेष गरी पालिकाहरूमा चाहिँ अहिले विभिन्न विकासहरू गयो भन्दै गर्दा चाहिँ कृषि क्षेत्रको विकासको लागि चाहिँ सोचिएको अवस्था छैन, धेरै जग्गाहरू बाँझिएको अवस्था पनि छ। हामी यो विषयलाई पनि सूक्ष्म तरिकाले समस्या कहाँनिर छ र गाउँमा राख्ने वातावरण किन चाहिँ छैन भन्ने खालको विषयलाई हामीले पक्कै पनि सरकारका विभिन्न निकायहरू, केन्द्रीय सरकार, त्यसै गरी प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ युवाहरूलाई रोक्नको लागि केही प्रयास गर्ने हो कि अथवा केही मापदण्ड बनाउने हो कि अथवा चाहिँ कृषि क्षेत्र उद्यमशीलताका विषयमा चाहिँ युवाहरूलाई आकर्षण गर्नको लागि केही कार्यक्रम ल्याउनु पर्ने पनि हो कि भन्ने खालका कुरामा पनि हामी केन्द्रित हुँदैछौँ। यद्यपि सरकारका विभिन्न कार्यक्रमहरूले ल्याउन खोजेको जस्तो देखिन्छ तर समेटिएको छैन, त्यसैले पनि हामी यो कुरा गरेका हौँ भन्दै आज नीतिगत केही कुराहरू गर्छौँ र कृषि क्षेत्र अलिकति असफल अथवा नैराश्यको क्षेत्र चाहिँ किन बन्दैछ, युवाहरूमा भने जस्तो आकर्षण किन छैन भन्ने कुरामा अलिकति बढी केन्द्रित हुन्छौँ। तर सम्भाव्यताका कुराहरूलाई अझ बढीभन्दा बढी कुराहरू पक्कै पनि गर्नेछौँ। आजका अतिथिले यो विषयमा प्रष्टसँग बताउनुहुनेछ र हामी कार्यक्रमको विषयमा थोरै जानकारी दिन चाहन्छौँ। यति बेला कार्यक्रम समृद्ध कृषि जीएनएन टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ। हरेक दिन हामी साँझ 6:30 बजेदेखि करिब करिब 7 बजेसम्म र भोलिपल्ट बिहान पुनः प्रसारणको रूपमा चाहिँ 8:30 बजेदेखि 9 बजेसम्म हामी प्रसारित हुने गर्छौँ जीएनएन टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत भने हामी कार्यक्रम कृषि सवाल नेपाल एफएम नेटवर्क मार्फत 38वटा रेडियोमा हामी फरक फरक समयमा देशैभरका विभिन्न रेडियोहरू मार्फत प्रसारित हुने पनि गरेका छौँ। धेरैले सुन्नुहुन्छ, धेरैले फोन पनि गर्नुहुन्छ, हामीलाई प्रतिक्रिया पनि दिइराख्नुहुन्छ र हामी आर्काइभको रूपमा यो कार्यक्रम चाहिँ एग्रो टाइम्स टिभी जुन एग्रो टाइम्स मिडिया नेटवर्कको चाहिँ आधिकारिक युट्युब च्यानल रहेको छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ चाहेको समयमा। र हामीले एग्रो टाइम्स मन्थली जुन एग्रो टाइम्सको चाहिँ आधिकारिक फेसबुक पेज रहेको छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ अथवा यहाँहरूले चाहनुभयो भने सेयर पनि गर्न सक्नुहुन्छ। अन्य साथीहरूलाई जुन सेयर गरेर हाम्रा कार्यक्रमहरूलाई थप प्रोत्साहन गर्न पनि सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलामा हामीले विभिन्न विषयहरूमा पक्कै पनि छलफल गर्नेछौँ र हामीले अगाडि भनिसकेका छौँ लक्ष्मण गुरुङसँग विशेष कुराकानी गर्छौँ। वरिष्ठ कृषि अर्थविज्ञ हुनुहुन्छ। हामी उहाँसँग गरेको कुराकानीको विशेष विशेष सम्पादित अंशलाई कार्यक्रमको श्रृङ्खलामा राख्छौँ। कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
पक्कै पनि नेपालले सदियौँदेखि मनाउँदै आएको धान दिवस अथवा किसानहरूको दिवस मनाउन गइरहेका छौँ। यो प्रत्येक वर्ष हामीले मनाउने गरेका पनि छौँ र यो विशेष दिन पनि हो। यो विशेष दिन किन पनि हो भने हामीले हाम्रो उत्पादन खेतमा धान उत्पादन गर्नको लागि हामीले विशेष काम गर्छौँ यो महिनाभरि भने त्यो दिनलाई हामीले विशेष दिनको रूपमा लिन्छौँ। र जहाँसम्म रह्यो तपाईँले भन्नुभयो जस्तो हाम्रो अर्थतन्त्रमा धानको योगदान छ, चामलको योगदान छ र पछिल्लो वर्ष हाम्रो अर्थतन्त्रमा पक्कै पनि धान र चामलको खपतको विशेष र उल्लेखनीय भूमिकाहरू रहेको देखिन्छ। यसले चाहिँ सिँगो हाम्रो व्यापार सम्बन्ध, हाम्रो चाहिँ कुल ग्रास्त उत्पादन, प्रति व्यक्ति आय, हरेक कुराहरूमा यसको सम्बन्ध जोडिएर रहेको छ।
र जहाँसम्म धानको उत्पादनको अवस्था कस्तो छ, यसको अर्थतन्त्रमा योगदान कस्तो छ, वर्तमान अवस्थामा धान उत्पादन कसरी भइरहेको छ, राज्यको नीति तथा कार्यक्रमले धान उत्पादनलाई राष्ट्रिय तहमा लैजानको लागि कसरी काम गरिरहेको छ भन्ने कुरा जोड्नु पर्दाखेरि पक्कै पनि केही दशकदेखि यता धानको आयात, चामलको आयात बढेको देखिन्छ भने अर्कोतिर विभिन्न सङ्घ संस्थाहरूको तथ्याङ्क, सरकारी निकायहरूको दाबी हेर्दाखेरि धान उत्पादन पनि त्यत्तिकै बढेको देखिन्छ। यता धान उत्पादनको तह हेर्दाखेरि हामीले पक्कै पनि यसले हाम्रो धान उत्पादन सँगसँगै हाम्रो चाहिँ कृषि आर्थिक उत्पादन अर्थतन्त्रमा टेवा पुगेको छ भन्ने बुझ्न सकिन्छ। र यसले अर्थतन्त्रमा टेवा मात्रै पुगेको छैन, यस केही हदसम्म रोजगारी सिर्जना गर्नलाई पनि सहयोग गरेको छ भने देशलाई आर्थिक रूपमा थोरै अंशमा भने पनि आत्मनिर्भर भएर आर्थिक वृद्धिमा चाहिँ सहयोग गरेको छ भनेर बुझ्न सकिन्छ, त्यो दाबी छ। तर तथापि हुँदाहुँदै पनि हामीले यो 4-5 वर्षदेखि यताको ट्रेन्डलाई मात्रै हेर्ने हो भने पनि चामलको आयात बढेको देखिन्छ र आयात र स्वदेशी उत्पादनको जुन एउटा अन्तर छ त्यसको सम्बन्ध चाहिँ के हो भनेर बुझ्नु सबभन्दा ठुलो चाहिँ आवश्यक रहन्छ, प्रमुख आवश्यक रहन्छ। किन भन्दाखेरि एकातिर धान उत्पादन गरी चाहिँ वृद्धि भयो भनेर हामीले भनिरहेका छौँ भने अर्कोतिर चामल आयात पनि त्यत्तिकै भयो भनेर हाम्रो यो कृषि वस्तु निर्यात आयातको चाहिँ सम्बन्ध जुन एउटा रेसियो छ त्यसलाई पनि एउटा हलचल नै ल्याइदिएको छ। पछिल्लो वर्ष चाहिँ एकदम तोकेर हेर्दाखेरि, एकदम विश्लेषण गरेर हेर्दाखेरि धान उत्पादन सँगसँगै चामल आयातको दर बढ्नु भनेको कृषि वस्तुको व्यापार को सम्बन्धमा चाहिँ एउटा असर पार्नु हो, यसले सम्बन्ध राख्नु हो। र कहाँनिर रह्यो त ग्याप? यता एकातिर धान उत्पादन भयो भनेर हामी दाबी गरिरहेका छौँ, यसले चाहिँ हाम्रो राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याएको छ, कृषि उत्पादनमा योगदान पुर्याएको छ भनिरहेका छौँ भने अर्कोतिर चाहिँ चामल आयातको त्यत्तिकै बढेको छ। भनेपछि यहाँनिर चाहिँ हामीले एकदम विशेष ध्यान दिनुपर्ने र यसलाई नै मध्यनजर गरेर चाहिँ हामीले नीति तथा कार्यक्रम बनाउने र त्यसलाई अक्षरशः कार्यान्वयन गरेर त्यसमा देखिएको ग्यापलाई हटाउनपट्टि हामी समग्र एउटा राज्य मात्रै होइन, सबै यो तिन तहकै सरकार, नीति निर्माता, विभिन्न चाहिँ अध्ययन अनुसन्धान गर्ने सङ्घ संस्था, व्यक्ति, विद्वतहरूले पनि त्यसमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। किन भन्दाखेरि यदि हाम्रो धान उत्पादन बढेको थियो भने आयात किन बढ्यो त भने अर्कोतिर जनसङ्ख्याकै सन्तुलन हेर्ने हो भने पनि हाम्रो अहिले वैदेशिक रोजगारीमा जाने जनसङ्ख्या अनि गाउँमा अथवा देशमा बाँकी रहेको जनसङ्ख्या र चामल आयात र स्वदेशमा धान उत्पादनको हेर्दाखेरि चाहिँ यो पक्कै पनि असन्तुलन देखिन्छ। कता कता यो हाम्रो नीतिगत सँगसँगै कता कता हाम्रो चाहिँ यो कार्यक्रम कार्यान्वयन र यसले दिनुपर्ने लक्ष्य जुन घोषित लक्ष्य हो त्यो भेट्न नसकेको हो कि भन्ने पनि देखिन्छ। त्यसो भएको हुनाले तथ्यलाई मात्रै आधार भन्दा पनि व्यवहारिक रूपमा के भएको छ, के चाहिँ तपाईँको फिल्डमा धान उत्पादनको फिल्डमा के भएको छ भनेर हामीले दाबी गर्नुपर्ने अथवा त्यो कुरालाई चाहिँ हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। मलाई लाग्छ पक्कै पनि यसो भनिरहँदाखेरि त्यहाँ केही न केही ग्याप चाहिँ छ, यसको समाधान खोज्न अब ढिला गर्नु हुँदैन भन्ने लाग्छ। अब एउटा यसमा केही ग्याप छ भन्ने कि अथवा यथार्थ के भन्ने, एकातिर प्रत्येक वर्ष चाहिँ पहाडको चाहिँ जमिन खेत बाँझो भइरहने अनि केही निकायहरूले सम्बन्धित निकायहरूले धान उत्पादन वृद्धि भए पनि भन्दै गर्ने भने अर्कोतिर फेरि चामल आयात भयो वृद्धि भयो भनेर पनि भनिरहने यो तिनटाको बिचमा हेर्दाखेरि हामीले कता कता तथ्य नै कार्यक्रम नै सही होइन कि त्यो पनि हामीले विचार गर्नुपर्ने देखिन्छ। किन भन्दाखेरि एकातिर आयात बढ्यो भनेको छ, प्रत्येक वर्ष तपाईँको जनसङ्ख्या चाहिँ प्रतिदिन औसतमा चाहिँ 3000ले चाहिँ देश छोड्यो भनिरहेको छ, त्यो त पक्कै पनि बाहिरै देशमा गएर खाने होला होइन। अनि अर्कोतिर फेरि तपाईँको प्रत्येक वर्ष जमिन बाँझो हुने दर बढ्दै गइरहेको छ, त्यो भने पनि धानको उत्पादन घट्नु नै हो। एकातिर खाने जनसङ्ख्या बाहिरिनु, अर्कोतिर प्रत्येक वर्ष चाहिँ तपाईँको जमिन बाँझो हुँदै गएर चाहिँ धानको उत्पादन घट्दै जानु, फेरि एकातिर धान उत्पादन बढिराखेको छ भन्नु, फेरि अर्कोतिर चाहिँ फेरि धान चामल आयात वृद्धि भयो भनेर देखाउनु भनेपछि यो चाहिँ सरासर कन्ट्रोभर्सी देखिन्छ। कन्ट्रोभर्सी किन देखिन्छ भन्दाखेरि पक्कै पनि यसको केही न केही धानको उत्पादन र धानको अर्थतन्त्रसँग त सम्बन्ध होला नि।
त्यो कुरालाई हामीले किन चाहिँ अहिलेसम्म हामी पारदर्शी हुन सकेका छैनौँ, हामीले किन यथार्थ कुराहरू ल्याएर त्यो अनुसारको कार्यक्रमहरू निर्माण गर्न सकेका छैनौँ भन्ने कुरा चाहिँ प्रश्न चिन्ह छ र यो प्रश्नको उत्तर अब खोज्न ढिला गर्नु हुँदैन भन्ने मलाई लाग्छ। सम्बन्ध खास खोज्न पर्ने समस्या जहाँ थियो त्यही नै तपाईँले प्रश्न गर्नुभएको छ। मैले जतिसम्म बुझेँ, जतिसम्म घुमेँ, नीतिगत कुरा, कार्यान्वयनको कुरा, आजसम्म बनेको चाहिँ तपाईँको विकासको एउटा अवधारणा र विकासको अवधारणा गाउँसम्म लैजाँदाखेरि कुन कुन क्षेत्रलाई कसरी समेटियो, कुन क्षेत्रलाई कसरी समेटिएन, प्राथमिकता के हो भन्ने विषयमा म अलिकति भन्न चाहन्छु। पक्कै पनि यो सङ्घीयता आइसकेपछि, सङ्घीय व्यवस्था नेपालमा कार्यान्वयन भइसक्यो, तीन तहको सरकार बनिसक्यो, सबभन्दा एकदमै अधिकार सम्पन्न बनाइएको, अग्राधिकार दिएको स्थानीय निकायले धेरै काम गरिरहेको पनि छ, त्यसमा हामीले कुनै शङ्का गर्नु पर्दैन। तथापि हुँदाहुँदै पनि तपाईँले भर्खरै प्रश्न गर्नुभयो जस्तो गाउँको विकासको कस्तो अवस्था छ, गाउँमा विकास हुँदाहुँदै पनि युवालाई कृषिमा किन टिकाउन सकिएन अनि कृषिको विकासको अवस्था किन पछाडि पर्यो र त्यो युवालाई फर्काउन के गर्नुपर्छ भन्दाखेरि अब ढिला नगरिकन हामीले हालसम्म अपनाउँदै आएको विकासको अवधारणालाई मूलतः हाम्रै परिवेशमा रहेर हामीले चाहिँ त्यसलाई चाहिँ निर्माण गर्नुपर्छ र त्यो अनुसारको कार्यक्रम बनाएर कार्यान्वयनमा लैजानुपर्छ भन्ने लाग्छ। किन भन्दाखेरि अहिले गरेको विकास ठ्याक्कै कता कता अधुरो, उपलब्धिमा कम, जुन क्षेत्रलाई चाहिँ एउटा निर्देशित गरेर लक्षित गरेर चाहिँ विकास गरिनु पर्थ्यो त्यो कता कता चुकेको हो कि, प्राथमिकताको चाहिँ वर्गीकरण स्तरीकरण गर्नलाई चाहिँ हामी चुकेका हौँ कि भन्ने पनि लाग्छ। किन भन्दाखेरि मैले एकपट्टि कृषिलाई राखेर हेरेँ अनि कृषिभन्दा बाहेकको विकासलाई राखेर हेरेँ। हो, विकास हुनुपर्छ। विकासको पहिलो शर्त भनेको यातायात, सूचना सञ्चार, स्वास्थ्य, शिक्षा, तपाईँको बाटोघाटो यिनै हुन्, त्यसमा लगानी त गर्नै पर्छ भने त्यसरी लगानी गर्दाखेरि हामीले कुन हदमा गर्ने हो, हाम्रो स्थानीय तहमा भएको विकासको प्राथमिकता कुन हो, त्यो प्राथमिकताले हामीलाई दिने उपलब्धि कुन खालको हो र उपलब्धि जुन खालको हामीले विकास गरेका छौँ त्यो उपलब्धिको अन्तिम उपभोक्ता कुन वर्ग हो, त्यो उपभोक्ता को चाहिँ अवस्था कस्तो हो र त्यहाँको पहिलो प्राथमिकता विकासको आवश्यकता के हो, त्यो भन्ने कुरालाई चाहिँ हामीले पहिचान गर्नु जरुरी छ। किन जरुरी छ भन्दाखेरि सामान्य उदाहरण ल्याउँ, अहिले स्वास्थ्य र शिक्षाको कुरा गर्नुहुन्छ भने त्यो पनि एउटा विकास हो। त्यो विकास गरेको, त्यो विकास क्षेत्रमा राज्यले गरेको लगानीको प्रतिफल कति छिटो आउँछ अथवा कति के आउँछ भने त्यो कता कता हामीले मूल्याङ्कन गर्न बिर्सेका हौँ कि भन्ने पनि लाग्छ। किन भन्दाखेरि उदाहरणका अहिले गाउँ गाउँमा चाहिँ ठुला ठुला चाहिँ स्कुलका भवनहरू बनेको देखिन्छ, त्यहाँ चाहिँ बजेटहरू प्रशस्त गएको देखिन्छ, तर हुँदाहुँदै त्यो विद्यालयमा चाहिँ विद्यार्थी रित्तो छ भने विद्यार्थी नभएको चाहिँ विद्यालयमा भवन निर्माण गर्नु, त्यो विकासको उपलब्धि त्यसले दिने प्रतिफल कस्तो हो र त्यसको ठाउँमा त्यो बजेटलाई केही कम गरेर त्यसलाई थोरै चाहिँ बजेट यता कृषि क्षेत्रमा बढाएर कृषि क्षेत्रलाई चाहिने पूर्वाधार प्रविधि दिने हो भने त्यसको प्रतिफल के हुन्थ्यो होला, त्यता चाहिँ हामीले कता कता सोच्न सकेनौँ कि भन्ने लाग्छ। किन त्यो लाग्छ भन्दाखेरि पक्कै पनि विकास उपभोग गर्नको लागि उपभोक्ता हुनुपर्छ। विकास गरेको विकास उपभोक्ता जुन ठाउँमा छैन त्यो विकासलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले स्तरीकरण गर्नुपर्छ। जस्तो मानिलिउँ तपाईँको मोटर बाटो कि निर्माणको कुरा गर्दाखेरि सडक चौडा बनाउने काम चाहिँ एउटा वार्षिक एउटा के भन्छ नि तपाईँको एउटा प्रथा जस्तै, एउटा चाहिँ प्रथा जस्तै रूपमा चाहिँ प्रत्येक वर्ष चाहिँ सडक चौडा गर्नलाई चाहिँ हामीले बजेट खनाइराखेका छौँ, तर त्यो सडकबाट लिने प्रतिफल त्यो सडकलाई उपभोग गर्ने जनसङ्ख्या चाहिँ घट्दो छ। भनेपछि त्यस्तो अवस्थामा हामीले जोड केलाई दिने हो? हाम्रो पहिलो प्राथमिकता पक्कै पनि यो 70को दशकदेखि यता हामीले जुन खालको एउटा विकासको अवधारणालाई अवलम्बन गऱ्यौँ त्यसको अन्तिम लक्ष्य भने आर्थिक विकास भनेको छ। भनेपछि पहिलो शर्त पनि आर्थिक विकास नै होला। आर्थिक विकास हुनको लागि हुन त फेरि शिक्षा स्वास्थ्य पनि चाहिन्छ, स्वस्थ जनसङ्ख्या र शिक्षित जनसङ्ख्या भएन भने त्यो चाहिँ उपभोग हुँदैन, त्यो उपयुक्त हुँदैन होला त्यो के विकास। तर त्यो विकासलाई हामीले सही ढङ्गले के अरे चाहिँ उपलब्धिमूलक बनाउनको लागि लगानीको अवस्था त मूल्याङ्कन गर्नुपर्छ होला नि भने हामीसँग क्षमता नभएर, हामीसँग भिजन नभएर, अथवा हामीसँग चाहिँ तपाईँको बजारको सम्भावना नभएर, हामीसँग चाहिँ बजार आफ्नो देशभन्दा बाहिर जाने विकल्प नभएर हाम्रो कृषि क्षेत्र खुम्चिएको अथवा युवा पलायन भएको भन्ने हुँदै होइन। हुन त अब युवाहरू पलायन हुने एउटा तपाईँको विकासभन्दा बाहिरको मानवशास्त्रीय समाजशास्त्रीय विश्लेषणको र त्यसले व्याख्या गरेको चरित्रबाट हेर्ने हो भने एउटा बसाइँ सर्ने क्रम त निरन्तर भइरहेको छ। तैपनि हुँदाहुँदै पनि कृषिमा हामीले युवालाई टिकाउने हो भने अब आजसम्म गाउँमा हामीले लगानी गरेको विकासको के चाहिँ क्षेत्र, त्यसलाई चाहिँ हामीले लगानी गर्ने प्रतिशत, त्यसको उपलब्धि पुरा मूल्याङ्कन हुन जरुरी छ। र म त भन्छु हामीले 5 वर्ष मात्रै त्यो हामीले गर्ने विकास बजेटहरूमा तपाईँको पुँजीगत खर्चहरूमा अलिकति ध्यान दिएर कृषिलाई अलिकति चाहिँ हामीले प्राथमिकता दिएर जनसङ्ख्यालाई कृषिमा टेकाउनलाई प्रविधिलाई मात्रै हामीले गरिदियौँ र बजारको आवश्यकता, माग, भूगोलको सम्भावना, कृषकको क्षमतालाई बुझेर त्यसमा मात्रै केही वर्ष हामीले लगानी गरिदियौँ भने पक्कै पनि तपाईँले अघि मलाई सोध्नु भएको जस्तो प्रश्नको उत्तर त्यहाँ आउँछ। के आउँछ त भन्दाखेरि त्यहाँनिर व्यवस्था गर्न सक्यो, त्यो कुरालाई हामीले जोड दिन सक्यौँ भने पक्कै पनि युवालाई भएको युवालाई टिकाउनुपट्टि सक्छौँ भने अर्को कुरा त्यो भएको युवाले गरेको कृषिबाट प्राप्त गरेको उपलब्धिको आधारमा हेरेर विदेशमा आज जति पनि युवाहरू बस्नुभएको छ उहाँहरूलाई त्यो परिणामले नै युवालाई चाहिँ फर्काउन सक्छौँ भने अब कृषिको प्राथमिकरणमा विकासलाई पहिलो नम्बरमा राख्न जरुरी छ। यसको लागि चाहिँ तिनै तहको सरकारले बजेटिङ गर्दाखेरि कृषिको अबदेखिको बजेटको प्रतिशत भल्युम चाहिँ बढाउँदै जानु। आज हाम्रो कृषि, हामीले गर्न खोजेको कृषिको विकास त्यहीँनिर अड्केको छ जहाँनिर चाहिँ हामीले हाम्रो आवश्यकता के हो, हाम्रो सम्भावना के हो, हाम्रो क्षमता के हो र हाम्रो बजार के हो र उपभोक्ताको क्रय क्षमता के हो, यही कुराहरूलाई अलिकति मात्र ध्यान दिएर कार्यक्रम बनाउन सक्यौँ भने पहिलो समाधानको सुरुवात त्यहाँबाट हुन्छ। दोस्रो, हामीले कृषि विकास गर्ने भन्यौँ, कृषिलाई व्यवसायीकरण गर्ने भन्यौँ, आधुनिकीकरण गर्ने भन्यौँ, तर त्यसो भनिरहँदाखेरि कृषिको आधुनिकीकरण र व्यवसायीकरणको जुन एउटा विशेषता छ त्यो विशेषताले निर्माण गर्ने उत्पादन, त्यसको लागि चाहिने प्रविधि, त्यसको लागि चाहिने उपकरण र प्रविधि र उपकरणलाई चाहिँ अवलम्बन गरेर कृषि गर्न सक्ने हाम्रो चाहिँ जनशक्ति, हाम्रो कृषि भूगोल र हामीसँग भएको राष्ट्रिय स्थानीय पारिवारिक पहुँच के हो भन्ने कुरा छुट्याउन जरुरी छ। किन मैले यसो भने भन्दाखेरि व्यावसायिक कृषि भनिसकेपछि पक्कै पनि यो एउटा औद्योगिकरणको चाहिँ अभ्यास हो। औद्योगिकरण भन्ने बित्तिकै के हो भन्दाखेरि कृषिले जुन खालको परम्परागत रूपमा चाहिँ एउटा निर्वाहमुखी कृषि थियो त्योभन्दा अझ थप अगाडि बढेर आफूलाई चाहिने भन्दा बढी उत्पादन गरेर त्यो उत्पादन गरेको कुराहरू बेचेर चाहिँ आर्थिक रूपमा सम्पन्न हौ भन्ने एकातिर छ भने अर्कोतिर चाहिँ त्यो व्यावसायिक कृषि गर्दै गर्दा त्यसले चाहिँ नि आर्थिक समृद्धि, प्रति व्यक्ति आयमा चाहिँ वृद्धि र रोजगारी सिर्जना पनि हुन्छ है भन्ने यो मान्यता थियो। भने यस्तो अवस्थामा हामीले कृषि विकास कृषि विकास भन्यौँ, कृषि विकासको बजारको पहिचान पनि हामीले गर्न सकेनौँ, कहाँ लगेर गर्ने हो त्यो पनि भन्न सकेनौँ, यो कुरा भन्न पनि छोडेनौँ, समाधान गर्न पनि अहिलेसम्म हामीले सकेका छैनौँ। भनिसकेपछि अब कृषिको पनि अब मोडल चाहिँ एकदमै गोलमटोल नबनाइकन दुईवटा किताबमा छुट्याउनु पर्यो। व्यावसायिक कृषि कति प्रतिशतसम्म कुन तहको सम्म किसानलाई दिने र बाँकी रहेका साना किसानलाई कुन तहको कृषि उत्पादनको पहुँच दिने भन्ने कुरा चाहिँ हामी क्लियर हुनुपर्छ। किन हुनुपर्छ भन्दाखेरि सबैलाई व्यावसायिक कृषि गर भन्ने हो भने हामीले बजार निर्माण गर्ने कसरी हो त्यो हुनुपर्छ। त्यही भएको हुनाले उपभोक्ताको वर्गीकरण र क्षमता हेरेर, हाम्रो राज्यको पहुँच हेरेर, किसानको सबै हेरेर अब नलुकाइकन कति प्रतिशतसम्मको व्यवसायीकरण गर्ने हो, कति प्रतिशतसम्मको साना किसानलाई संरक्षण गर्दै लाने हो, त्यो कुरा अब हामी क्लियर हुन जरुरी छ। भने अर्को कुरा, हामीले साँच्चै व्यवसायीकरण मार्फत कृषि गर्न खोजेको हो भने 5 वर्ष, कम्तीमा पनि 5 वर्ष चाहिँ निर्धक्कका साथ कृषिको बजेट बढाएर त्यसमा चाहिँ चाहिँदो घरमा अथवा प्रत्येक समुदायमा, प्रत्येक समूहमा पुग्ने गरी किसानले खोजेको, भूगोलले खोजेको, किसानको चाहिँ शैक्षिक हैसियतले खोजेको प्राप्त सिप र तालिमले धान्न सक्ने प्रवृत्ति दिन कन्जुस्याइँ गर्नु हुँदैन। यसको लागि राज्यले लगानी गर्न डराउनु हुँदैन भने त्यसबाट उत्पादित भएको वस्तुको बजार के हो त्यो सम्भावना अब प्रष्ट भएर चाहिँ नलुकाइकन माग र आपूर्तिको अवस्था, उत्पादनको अवस्था के हो त्यो बिचको सन्तुलन मिलाउनुपर्छ। होइन भने हामीले अबको प्रवर्धन गर्ने भने साना किसानलाई नै हो। किन भन्दाखेरि जतिसुकै हामीले के प्रतिवेदनहरू हेरे पनि, कृषि विकासको, कृषिको चाहिँ व्यवसायको प्रतिवेदन हेरे पनि अन्तिममा नलुकाइकन भन्नुपर्दाखेरि आजसम्म विश्वमा गरिबसम्म, सीमान्तकृत समुदायसम्म, आदिवासी समाजसँग, घरसम्म अनि तपाईँको गरिबको परिवारसँग खाद्यान्न आपूर्तिको तपाईँको संरचना र चेनलाई धान्ने भनेको 70% भन्दा बढी साना किसान नै हो भने त्यो साना किसानलाई नेग्लेक्ट गरेर हामीले व्यवसायिक कृषि गर्न सक्दैनौँ र त्यो व्यवसायिक कृषिको अवधारणा सबैमा लान सक्दैनौँ। किन भन्दाखेरि राज्यले खपत गर्ने क्षमता नै छैन अथवा निर्यात गर्ने क्षमता नै छैन। त्यसलाई चाहिँ बाई प्रडक्टको रूपमा चाहिँ उत्पादित वस्तुलाई चाहिँ निर्माण गरेर प्रयोग गर्ने अरू बाई प्रडक्ट वस्तु बनाएर उ गर्ने हाम्रो क्षमता छैन भने त्यसको अब पुनर्मूल्याङ्कन हुनुपर्छ, पुनः समीक्षा हुनुपर्छ र आजसम्म हामीले अवलम्बन गरेको सम्पूर्ण कृषिसँग जोडिएको विकासको अवधारणा, विधि र जुन एउटा मान्यता छ त्यसलाई पनि पुनः चाहिँ समीक्षा गरेर कृषिको आधुनिकीकरणमा प्रविधिलाई जोड दिने तर उत्पादन गर्ने सवालमा चाहिँ हामीले पक्कै पनि यो बजार, उपभोक्ता, निर्यात क्षमता, आन्तरिक खपत क्षमता, लगानी क्षमता सबैलाई बुझेर चाहिँ अब कृषि मोडल बनाउनुपर्छ। त्यो गऱ्यो भने पक्कै पनि आजसम्म हाम्रो कृषिले चाहिँ भोगेको समस्या, कृषि क्षेत्रले दिन नसकेको प्रतिफल, त्यसमा साना किसान अथवा युवाहरूलाई टिकाउने कुराहरूको चाहिँ समाधान हामी खोज्न सक्छौँ। त्यसको सुरुवात भनेको स्थानीय तहलाई पूर्ण रूपमा अधिकार दिएर, कुन कुन क्षेत्रमा अधिकार दिने त भन्दा सम्भाव्यता अध्ययन, तपाईँको चाहिँ बाली छनौट, भूगोल छनौट, त्यसपछि गएर प्रविधि हस्तान्तरण, सबै कुरामा चाहिँ स्थानीय तहलाई चाहिँ केन्द्रीय संयन्त्रले चाहिँ पूर्ण सुविधायुक्त फेसिलिटेट गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति गर्न सक्यौँ भने हाम्रो कृषिको समाधानको सुरुवात त्यहीँबाट हुन्छ होला।
आजको श्रृङ्खलामा हामीले लक्ष्मण गुरुङ, जसले कृषि क्षेत्रका धेरै कुराहरू गर्नुभयो, धानको उत्पादन उत्पादकत्व वृद्धि गर्ने कुराहरू र विशेष अर्थतन्त्रमा प्रभाव पार्ने धानको महिमा र उत्पादन उत्पादकत्वको कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। लगायत अरू विषयमा राज्यले कृषि क्षेत्रलाई अब चाहिँ कसरी हेरिदियो भने कृषि क्षेत्रलाई हामी अगाडि बढाउन सकिन्छ, उकास्न सकिन्छ भन्ने खालको कुराहरू हामीले भन्दै गर्दा कृषि क्षेत्रका सम्भावनै सम्भावना पटक पटक हामीले यो भन्दै गर्दा पनि यो तथ्याङ्क हेर्ने भने हाम्रो परनिर्भरता बढेको देखिन्छ। कृषि क्षेत्रमा चाहिँ अलिकति बढी नैराश्य पनि देखिन्छ। त्यसैले पनि कहाँनिर समस्या छ, कहाँनिर ल्याकिङ छ, त्यहाँनिर चाहिँ राज्यले आफ्नो कार्यक्रमहरूलाई अथवा कार्यान्वयन पक्षलाई चाहिँ मजबुत बनाएर अगाडि बढ्यो भने पक्कै पनि कृषि क्षेत्रले पाउने यो प्रतिफल अथवा चाहिँ आर्थिक क्रान्तिको रूपमा रहेको कृषिको यो समृद्धको सम्भागमा रहेको कृषि क्षेत्रले पक्कै पनि भोलिका दिनहरूमा अब्बल बनाउनेछ अथवा अब्बल रहनेछ र देशको अर्थतन्त्रलाई साँच्चीकै उकास्नेछ कृषि क्षेत्रले भन्ने पनि सन्देश आजको श्रृङ्खलामा दिन चाहन्छौँ। र यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने सिधा हटलाइन नम्बर यहाँहरूले ९८५१० ९७९२, ९८५१० ९७१९२मा टेलिफोन अथवा एसएमएस अथवा वाट्सएप गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ भन्दै यति बेला हामी भिजन न्युजको स्टुडियो, भिजन न्युज नेपालको स्टुडियोबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।